नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर छौँ हामी कार्यक्रम समय सन्दर्भमा। विशेष गरेर सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज, बारासुङ्गा एफएम 102.2 मेगाहर्ज, शुक्लाफाटा एफएमको फेसबुक पेज, इन्टरनेट अनलाइनमा www.shuklaphatakkhabar.com, हाम्रो पात्रो र नेपाली पात्रोबाट गरेर सँगसँगै शुक्लाफाटा टेलिभिजनबाट पनि यतिखेर हामीहरूलाई प्रत्यक्ष रूपमा तपाईँहरू हेरिराख्नु भएको छ। यो कार्यक्रम समय सन्दर्भ। यो कार्यक्रममा हामीले विशेष गरेर पछिल्लो समय हामीले के पनि गरिरहेका छौँ भने विभिन्न महिलाहरूको आवाजलाई समेट्ने प्रयास गरिरहेका छौँ, जुन महिलाहरूले आफ्नो समुदायमा एउटा केही न केही उद्यम गरेर एउटा राम्रो काम गरिराख्नु भएको छ, एउटा चाहिँ अरू महिलाहरूको लागि प्रेरणाको स्रोत हुने व्यक्तित्व महिलाहरूलाई ल्याएर हामी यो कार्यक्रम चाहिँ गरिरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ भीमदत्त नगरपालिका 10 को एकजना महिला हुनुहुन्छ उमा साउद। उहाँ चाहिँ केही सानो उद्यम गरिराख्नु भएको छ, केरा खेती गरिराख्नु भएको छ, भैँसी पालन गरिराख्नु भएको छ। उहाँले चाहिँ यो सबै कुराहरू हेरिराख्नु भएको छ, आर्थिक रूपमा आफ्नो परिवारलाई हेरिराख्नु भएको छ, सामाजिक क्षेत्रमा पनि उहाँले चाहिँ काम गरिराख्नु भएको छ। उमाजी, यहाँलाई स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु सर।
के छ पछिल्लो समय यहाँको के छ व्यस्तता, के गरिराख्नु भएको छ?
मेरो व्यस्तता अहिले त्यही हो सर, केरा खेती अनि भैँसी पालन।
हजुर।
त्यसैमा व्यस्त छौँ। अनि सङ्घ संस्थासँग आबद्ध भए हुनाले तालिम मिटिङहरू, कार्यक्रमहरूमा, सहकारीहरूमा अनि समूहहरू चलाइराखेका हुनाले समूहमा त्यस्तै व्यस्त, त्यस्तै चलिरहेको।
व्यस्तता छ यहाँको, होइन?
व्यस्तता छ सर।
जस्तो अब आज हामी यो कार्यक्रम गरिरहँदा भनौँ न, अब यहाँको मैले नजिकबाट पनि यहाँलाई मैले धेरै यहाँको ब्याकग्राउन्डमा म गएको छु, यहाँको घर पनि गएको छु, होइन? यहाँले त्यहाँ एकदमै राम्रो केरा खेती यहाँको समूहबाट, होइन?
हजुर। हजुर।
त्यसको बारेमा बताइदिनुहोस् न, के हो खासमा?
ए, मेरो सर, म सुरुमा आफ्नो परिचय आफै दिन्छु।
एकदम, प्लिज, हजुर।
नमस्कार, मेरो नाम उमा साउद हो, मेरो बसाइ चाहिँ भिनपा 10 हो। अनि म सुदूरपश्चिम पैरवी सञ्जालको वडा संयोजक र जिल्ला सदस्य पनि हो।
ए, हजुर।
यो सञ्जीवनी नेपालले गठन गरेको 19 वडामाको संस्थाले गठन गरेको सञ्जालहरू हुन्। अनि मैले केरा खेती सर पहिलादेखि नै गर्थेँ, लगभग 9-10 वर्ष पहिला गर्थेँ। त्यतिखेर अलिअलि थियो भनौँ, केरा खेती गरिरहेको थिएँ, राम्रै भइरहेको थियो। त्यो केरा खेती गर्दा गर्दै एक दिन एक्कासी हामीहरू त्यो स्विटड्रिम होटलमा कुनै संस्थाले महिलाहरूलाई भेला गरेर कुनै कार्यक्रम राखेको छ भन्दा म सञ्जीवनी नेपालसँग जोडिन पुगेँ। लगभग सञ्जीवनी नेपालसँग जोडिएको पनि अहिले 3 साल पुरै हुन लाग्यो। अनि सञ्जीवनी नेपालसँग जोडिँदा उहाँले मलाई यसरी महिलाले यसरी काम गरिरहेको देख्दा केरा खेतीमा केही सामूहिक भनौँ, सामूहिक केही रकम हामीले महिलाहरूलाई सहयोग गरेँ। त्यसपछि मैले थप केरा खेती 5 कट्टा, अहिले 15 कट्टामा छ सर, 5 कट्टामा थप गरेँ। अहिले केही रकमको साथसाथै केही सामग्रीहरू पनि उहाँले सहयोग गरे, जसरी केरा बोक्नलाई त्यो ठेला गाडी अनि बाँसका टेकाहरू, कोदा कोदाली, आँसी हतौडा यस्ता चिजहरू पनि सहयोग गरे। यो सँगसँगै मेरो वडाका महिलाहरू पट्टु चुनारा, च्याउ खेतीमा उहाँलाई सहयोग गरे। अनि महिलाहरूलाई 19 वडाका धेरै जसो महिलाहरूलाई गरेका छन् सहयोग त। अहिले यस्तैमा व्यस्त छौँ सर।
धेरै ठाउँमा सक्रियता छ, होइन?
धेरै ठाउँमा सक्रियता छ, हजुर सर।
अब यो विशेष गरेर चाहिँ सञ्जीवनी नेपाल र डिसिए नेपालको आर्थिक सहयोगमा र सञ्जीवनी नेपालद्वारा सञ्चालित यो हाम्रो वर्थ कार्यक्रम महिला पृथ्वी हुन् भन्ने कार्यक्रममा रहेर उहाँको त्यो एउटा समूह छ, त्यो समूहमा उहाँ चाहिँ आबद्ध भएर काम गरिराख्नु भएको छ। उहाँले चाहिँ केरा खेती लगायत अब यो भैँसी पालनका कुराहरू, होइन, विभिन्न कुराहरूमा पनि उहाँ सक्रिय हुनुहुन्छ। कतिवटा भैँसी छ, त्यो भैँसीको दुध के गर्नुहुन्छ?
दुईटा छन् सर। अहिले त उसरी उस्तै त मैले दिनको 15देखि, बिहान बेलुकाको 15देखि 16 लिटरसम्म बिक्री गर्थेँ। अहिलेलाई अब एउटै भैँसी छ दिँदा, त्यही 8-10 लिटर भनौँ।
बेच्नुहुन्छ?
हजुर, हजुर।
आफै जानुहुन्छ?
नाइ, त्यहाँ डेरी छ सर, नजिकै, त्यहाँ डेरीमा बिक्री गर्छौँ। अनि आजभोलि त दुध घर पनि आउँछन् त्यो पारीबाट लग्नलाई।
अब यो तपाईँको, यहाँले चाहिँ भनौँ न, त्यो भैँसी पालन गरेरै, होइन, केरा खेती गरेरै आफ्नो बच्चाहरूलाई पढाइराख्नु भएको छ, शिक्षा दिइराख्नु भएको छ। के छ तपाईँको छोराछोरीहरूको अध्ययनको बारेमा कुरा गरौँ, के गरिराख्नु भएको छ?
मेरा तिनवटा छोराछोरी छन् सर। अनि जेठो नानुले अहिले बिएससी नर्सिङ सकेर काठमाडौँमा केही भनौँ न, अहिले सामान्य ज्ञानको लागि त्यो ओम अस्पतालमा काम गरिरहेछ। अनि मेरो माइलो नानुले आइटी सकेर त्यही कन्सर्नमा केही नलेजको लागि काम गरिरहेछ। अनि मेरो सानो बाबु चाहिँ अहिले इन्जिनियर पढ्दैछ सर।
अब यो महिलाहरूले होइन, एउटा महिलाले चाहिँ चाह्यो भने जे पनि गर्न सक्छ।
हजुर।
उहाँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई पढाइराख्नु भएको छ होइन?
हजुर।
इन्जिनियरिङका कुराहरू छन्, बीएससी नर्सिङका कुराहरू छन्, उहाँले चाहिँ आफ्ना बच्चाहरूलाई त्यो पढाइराख्नु भएको छ। एउटा महिलाले मेहनत गरेर, अथक मेहनत र प्रयास गरेर चाहिँ उहाँले आफ्नो बच्चाहरूलाई चाहिँ पढाइराख्नु भएको। तपाईँ सञ्जीवनी नेपालमा जसरी जोडिनु भयो होइन, पहिलाको दिन र अहिलेको दिनमा के फरक आयो तपाईँको जीवनमा?
हजुर। धेरै फरक आएको छ सर। म यहाँ आएर यति बोल्नु भनेको त्यही सबभन्दा ठुलो फरक हो सञ्जीवनी नेपालसँग जोडिँदा।
पहिलाको दिनलाई कसरी सम्झिनु?
पहिलेको दिनमा काम त म धेरै गर्थेँ सर। पहिला पनि भैँसी पालन, केरा खेती अलिअलि थियो। श्रीमानको पनि सपोर्ट, बच्चाहरूको सपोर्ट पनि थियो। मामु हजुरले जे पनि गर्नु सक्छ, सक्नुहुन्छ भन्ने, बच्चाहरूले अनि बुढाले तिमी गर्नु सक्छौ भन्ने, तिम्रो हातले हर काम हुन सक्छ, तिमी गर भन्ने सपोर्ट चाहिँ अहिले पनि छ, पहिला पनि थियो।
हजुर।
उहाँकै सपोर्टले अहिले यो भनौँ न सङ्घ संस्थाहरूमा टाइम दिनु सफल भइरहेछौँ।
हजुर।
अहिले पहिला चाहिँ यो भनौँ न यो सहकारी अनि हाम्रो यो गाउँघरमा हामीले यो महिला समूह चलाइरहेछौँ, टोलको समूह चलाइरहेछौँ।
हजुर।
अनि यो आमा समूह अनि सहकारीहरूमा पनि आबद्ध थिएँ, तालिमहरू लिन्थेँ, नलिएको होइन। तर त्यो अगाडि गएर आफ्नो परिचय दिनलाई पनि कति अप्ठ्यारो लाग्ने कि बोल्नै नसक्ने। अहिले यो सञ्जीवनी नेपालसँग जोडिएर हामी महिलाहरू भनौँ, म मात्र होइन, मेरो वडाका सम्पूर्ण महिला, 19 वडाका महिलाहरूलाई यति आत्मनिर्भर बनाएको छ कि महिलाहरूले ए हामीले यो घरमा त्यत्तिकै बसेर होइन, आफ्नो घरको कामको सँगसँगै बाहिर पनि हामीले निस्केर केही कामहरू भनौँ न, सामाजिक रूपमा भनौँ, केही नयाँ नौलाहरू कुराहरू भनौँ, केही गर्नुपर्छ, सिक्नुपर्छ भन्ने सबैको क्षमता वृद्धि भइरहेछ सर।
विगतलाई सम्झेर अहिले त खुसी हुनुहुन्छ होइन?
धेरै सर, पहिलेको दिन देख्दा त अहिले धेरै, पहिला सायद यो भनौँ न अहिले त अब उमेरले पनि यो है, पहिला नै यसरी सञ्जीवनी नेपालसँग जोडिएको भए सायद लाइफमा केही अरू पनि गर्न सक्थेँ कि जस्तो लाग्छ।
ढिलो भए पनि जोडिनु भएको छ होइन? राम्रो भएको छ।
ढिलो भए पनि जोडिनु भएको छ। मेरो सञ्जालैको भनौँ न सर, सुरुमा हामीले गठन गर्दा मात्र 10-15 महिलाहरू हे त्यत्तिकै कहाँ टाइम पास यस्तो उस्तो भन्ने गर्थे कि अहिले गएर पुरै 10 नम्बर त ठुलै छ नि, त्यो गड्डा सुक्सालदेखि लिएर माथि शान्ति समुदाय वनदेखि लिएर महिला लगभग 53-55 जना पुगिसके सर सञ्जालमा।
हजुर।
हामी सबैले महिलाहरूले टाइम दिन्छन्, नियमित प्रत्येक महिनाको 4 गते बैठक बस्छन्। अनि त्यो बैठकमा आउने एउटा बाटो भयो होला भनेर 100 रुपियाँ हामीले मासिक बचत पनि गर्छौँ, नियमित बैठक बस्छौँ। अनि सबैले ड्रेसहरू सिलेर सबै महिला दिदीबहिनी एकछिनको लागि भए पनि आफ्नो घरको कामलाई भनौँ न त्यस्तै होल्ड राखेर गरेर भ्याएर टाइम निकालेर पुगिहाल्छन्।
हजुर।
एकअर्काको दुख पीडा बोक्छन्, रमाइलो हुन्छ। एकअर्काको दायाँ बायाँ आफ्नो छरछिमेकमा घटेको घटनाहरूको भनौँ न छलफल हुन्छ। हामीले आगामी दिनमा यो सञ्जाललाई कसरी लैने त्यही कुराहरू भइरहेको छन् सर।
हामी छौँ कार्यक्रम समय सन्दर्भमा। हामीसँग आज हुनुहुन्छ भीमदत्त नगरपालिका 10 को महिला, उद्यमी महिला भनौँ, उहाँले चाहिँ राम्रो काम गरिराख्नु भएको छ। उमा साउद हुनुहुन्छ आजको यो कार्यक्रम। उहाँको अनुभवहरू के कसरी गरिराख्नु भएको छ काम, यो विषयमा हामी तपाईँलाई जानकारी गराउँछौँ। र डिसिए नेपालको आर्थिक सहयोग, त्यसै गरी सञ्जीवनी नेपालद्वारा सञ्चालित एउटा कार्यक्रम वर्थ छ, त्यसमा चाहिँ यो महिला पृथ्वी हुन् भन्ने कार्यक्रममा पनि उहाँ जोडिनु भएको छ। एउटा सञ्जाल, महिलाहरूको सञ्जाल छ, त्यसमा पनि उहाँ जोडिनु भएको छ। उहाँको अनुभवहरू हामी आज तपाईँहरूलाई यो जानकारी प्रदान गरिरहेका छौँ। अब यो कति वर्षको उमेरमा बिहे भयो यहाँको?
मेरो बिहे छिट्टै भयो सर। मेरो बिहे भएको भइहाल्यो। मेरो बिहे 14-15 वर्षको उमेरमा भयो हो। त्यतिखेर भनौँ न आफूले हाँस्ने खेल्ने उमेरमै बिहे भइहाल्यो। त्यसपछि अब घरको आर्थिक स्थिति पनि त्यस्तै थियो। ससुरा हाम्रा पहिल्यै बिते हुन्, बुढा 3 वर्षका मात्रै थिए। अनि मेरो सासु आमाले धेरै सङ्घर्ष गरेर यस्तै गाई भैँसी पालेर भनौँ न घर गृहस्थी चलाइराख्नु भएको थियो। उहाँको के के सिक उहाँकै नै हो। उहाँलाई त्यसरी गर्नु देखेर मेरो आत्मबल बढ्दै गयो।
हजुर।
अनि महिलाहरूले चाह्यो भने यसरी काम गर्नु सकिने रहेछ भन्ने केही शिक्षा मैले मेरो सासु आमाबाटै पाएँ।
जस्तो अब यो जलवायुका कुराहरू पनि तपाईँहरूलाई समूहमा हुन्छ होइन?
हजुर हजुर।
जलवायुले बढीभन्दा बढी महिलाहरूलाई अहिलेको पछिल्लो समयमा त जलवायु परिवर्तनले गर्दा महिलाहरूलाई बढी समस्या भएको छ। के के छ तपाईँको क्षेत्रमा त्यस्तो के?
हाम्रो क्षेत्रमा त्यो बोर्डर इलाका, श्रीलङ्कातिरको बोर्डर इलाका भए हुनाले सर, भिनपा 10मा पनि अलि त्यो बाढी पीडितको बेला, जलवायुको बेला अलि अप्ठ्यारो नै हुन्छ। जलवायुको लागि हामीले त्यो खास गरी त्यो केरा खेतीलाई नै बढी डिसिए नेपाल र सञ्जीव नेपालले त्यो केही हरियाली को लागि पनि केरा खेतीलाई बढी सपोर्ट गरेका छन् सर।
हजुर।
यो जलवायु परिवर्तनको लागि अनि महिलाहरूको केही हक हितको लागि भनेर हामीले 15 जना महिलाहरूको एउटा केरा खेती गर्ने दिदीबहिनीहरूलाई जोडेर एउटा समूह बनाएका छौँ।
हजुर।
त्यो समूहलाई हामीले भनौँ न यो केराको जुन थुम काटेपछि त्यो त्यत्तिकै हामी फाल्छौँ, खेर जान्छ नि, त्यो थुमलाई पनि काममा लाग्ने र महिलाहरूले पनि काम पाउने, रोजगारी पाउने एक एउटा अवसर को लागि पहल हुँदैछ डिसिए नेपाल र सञ्जीवनी नेपालले।
हजुर।
अब आउँदो 2-3 महिनाभित्रै लगत्तै हामीलाई त्यो सम्बन्धी तालिम पनि दिनेछन्।
हजुर।
अनि के सहयोग पनि गर्नेछन्। भीमदत्त नगरपालिकाले पनि केही रकम छुट्याइदिएका छन्।
हजुर, त्यो सहयोगको लागि।
हजुर, त्योबाट के के बन्छ भनेर हामीलाई हेर्न के अरे त्यो एक दिनको लागि हामीलाई टिकापुरसम्म पनि सञ्जीवनी नेपालले त्यहाँ टिकापुरका महिलाहरूले यसरी गरिरहेछन् भनेर त्यहाँ देखाउनलाई हामीलाई त्यहाँ पुगाउनु भएको थियो। त्योबाट धेरै राम्रा चिजहरू बन्दा रहेछन् सर, कपडा बन्दा रहेछन्, अनि त्यो गलैँचाहरू, अनि दनहरू, त्यो टोपीहरू भनौँ न, अनि यो डटपिन के राख्ने धेरै सामानहरू बन्दा रहेछन् कि राम्रो अनुभव रहेछ। अब त्यो हाम्रो लगत्तै सायद 2-3 महिनाभित्र सुरु हुन्छ जस्तो।
है, त्यो काम गर्नुहुन्छ तपाईँहरू।
हजुर, सहयोग।
केरा तपाईँहरूले लगाउनु भएको छ, के छ व्यापारको अवस्था अनि बजारीकरण ठिक छ?
बजारीकरण पहिला त त्यत्तिकै थियो सर, अहिले त पारीको केरा बन्द भए हुनाले राम्रो छ, ठिक छ।
बेचिराख्नु भएको छ?
हजुर, राम्रो छ। हिजो मात्र 150, हिजो मात्र बेचेँ मैले 7,500को।
ए, अब यो जसरी केरा खेती गरिराख्नु भएको छ यहाँहरूले होइन?
हजुर।
समूहमा गर्नुभएको छ होइन?
हजुर।
कति खेती छ अहिले, कतिमा, कति हेक्टर त्यस्तो बिघा कट्टा कतिमा?
लगभग 15 कट्टामा।
15 कट्टामा गर्नुभएको छ होइन?
हजुर।
घरमै आउँछन् व्यापारीहरू कि बेच्न जानुहुन्छ?
घरमै आउँछन्। अनि हाम्रो यो केरा लग्नलाई पनि सर हाम्रै सञ्जालका दिदीबहिनी महिलाहरूले खरिदेर हामीबाट खरिदेर बजारमा बिक्री गरेर नाफा उनीहरूले नै कमाइरहेछन्।
कसरी बेच्नुहुन्छ तपाईँ?
उनीहरूले हामीलाई 50देखि 60सम्म दिन्छन् काँचो केरालाई। उनीले बजारमा पुगाउँदा त्यही 80-90।
मा बेचिन्छ होइन?
हजुर हजुर।
यो बाहेक अरू के गरिराख्नु भएको छ तपाईँले?
यति नै हो सर मेरो केरा, विशेष गरेर केरा खेती अनि त्यही भैँसी पालन हो। अरू यो सङ्घ संस्था समुदाय समूहहरूमा हिँड्ने डुल्ने त्यही हो।
अब यो के छ तपाईँको नेतृत्व विकास कतिको भएको छ?
नेतृत्व विकास त धेरै भयो नि सर। मैले यहाँ पुग्नु भनेको यो नेतृत्व विकास नै हो। हजुरको सामु बसेर यसरी बोल्नु भनेको पनि नेतृत्व विकास नै हो सर।
पहिला थिएन होइन?
पहिला त यसरी कहाँ
के थियो अवस्था
के अरे यो जसरी यो माइकको अगाडिबाट उभिनु र बरु योभन्दा त बरु जति डर कसैको लाग्दैन थियो सर।
बोल्नको लागि होइन?
अहिले त त्यो डर हराइसक्यो सर। म के अरे सञ्जीवनी नेपालसँग जोडिएर के भएको छ भने जहाँ चाहना हुन्छ त्यहाँ बहाना हुँदैन भन्ने कुरा थाहा पाएको छु।
त्यो चाहिँ भइसक्यो।
हजुर, त्यो भइसकेको छ।
अब यो के छ, तपाईँ अरू के के सङ्घ संस्थाहरूमा पनि हुनुहुन्छ अरे आफ्नो गाउँमा होइन? के केमा जोडिनु भएको छ तपाईँ?
सर हाम्रो एउटा महिला समूह छ, बैजनाथ उद्यमी महिला समूह भनेर छ।
के को सदस्य हुनुहुन्छ त्यस्तो चाहिँ के छ?
त्यसमा पनि हामी 52 जना महिलाहरू छौँ। मासिक 500 रुपियाँ बचत गर्छौँ। प्रत्येक महिनाको 5 गते मिटिङ बस्छौँ। राम्रो चलिरहेछ। त्यसबाट पनि अहिले त त्यतिको सर, पहिला पहिला तालिमहरू कार्यक्रमहरू आइरहन्थे, बिउ बिजनहरू। अनि एउटा हाम्रो त्यो आमा समूह भन्ने पनि छ, त्यसमा पनि बचत गरेर त्यसमा पनि त्यसरी महिलाहरू जोडिया छौँ। अनि एउटा हाम्रो शान्ति समुदायले वन टोल छुट्याइदिया छ, टोलको समूह छ सर, त्यसमा पनि त्यो महिला आफै चलाइरहेछौँ। त्यसमा पनि हामी 52-53 जना महिला छौँ।
ए हजुर।
त्यो पनि राम्रो चलिरहेछ। यसो सालमा काठ बिक्री भयो भने कहिलेकाहीँ शान्ति समुदाय वनले प्रत्येक टोलको जुन जुनले त्यो समूह गठन गरेर बसेका छन् उनीलाई अलिकति सहयोग भए पनि 10,000 15,000 हालिदिने गर्छ सहयोगको लागि। त्यसलाई महिला दिदीबहिनीहरूले भनौँ न ब्याज दरमा चलाउनुहुन्छ।
अब अहिले के छ फरक तपाईँको घरमा, समाजमा हेर्ने दृष्टिकोणमा के छ त्यस्तो?
अहिले धेरै फरक छ सर। पहिला सायद उमा साउद भनेर कसैले नचिन्थ्यो होला मेरै वडामा पनि। अहिले त मेरो वडामा नभएर 1900 वडामा केरा खेती भन्ने बित्तिकै उमा साउद भनेर चिन्छन्।
मात्र नभएर अन्य एउटा थियो, त्यो पहिचान बनाउनु भएन।
त्यो पहिचान भयो सञ्जीवनी नेपाल र टिसिए नेपालको कारणले।
यो एउटा बडा गजबको कुरा चाहिँ उहाँले हामीलाई सेयर गर्नुभएको छ।
हजुर
जहाँ चाहना हुन्छ त्यहाँ बहाना चल्दैन, होइन? त्यो होइन, चाहना इच्छाहरू हुनु पर्यो।
हजुर सर, हजुर हुनुपर्छ।
हामी छौँ कार्यक्रम समय सन्दर्भमा। हामीसँग हुनुहुन्छ भीमदत्त नगरपालिका 10 को हाम्रो उमा साउद हुनुहुन्छ। उहाँ चाहिँ एउटा उद्यमी महिला पनि हो। र हामी सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज, बाह्रसुङ्गा एफएम 102.2 मेगाहर्ज, शुक्लाफाटा एफएमको फेसबुक पेज, इन्टरनेट लाइनमा www.shuklaphatakhabar.com, हाम्रो पात्रो, नेपाली पात्रो र शुक्लाफाटा टेलिभिजन गरेर यी विभिन्न सञ्चार माध्यमबाट यतिखेर प्रत्यक्ष प्रसारणमा तपाईँहरूसँग जोडिएका छौँ। डिसिए नेपालको आर्थिक सहयोग र यो चाहिँ सञ्जीवनी नेपालले चाहिँ भनौँ न यो पछिल्लो समयमा चाहिँ यो वर्थ कार्यक्रम महिला पृथ्वी हुन् भन्ने कार्यक्रम सञ्चालन गरेको छ। त्योसँग रहेर उहाँ त्योसँग जोडिनुभयो र उहाँको जीवनमा चाहिँ धेरै परिवर्तन भएका कुराहरू, अनुभवहरू हामी तपाईँहरूलाई चाहिँ सेयर गरिरहेका छौँ। एउटा महिलाको जीवन कस्तो हो जस्तो लाग्छ यहाँलाई? के हो एउटा महिलाको जीवन?
एउटा महिलाको जीवन सर धेरै सङ्घर्षशील छ छन् त। त्यो पनि यदि महिलाहरूले चाह्यो भने, टाइम दिनु सक्यो भने आफ्नो घरको काम, बच्चाको काम, आफ्नो सासु आमा, मेरो आमालाई अहिले 83-84 वर्ष भइसक्यो, उहाँ अक्सर बच्चा जस्तै भइसक्यो कि पहिला मलाई सम्हाल्थे, अहिले उहाँलाई अलि हेर्नुपर्ने।
हजुर,
त्यति बुढो भएर पनि अहिले त्यो काम गर्नु त छोड्नुहुन्न। कहिले मैले घरमा नभएको बेला ग्यास चलाएर चिया बनाउने, कहिले भोक लागिहाल्यो बच्चा जस्तै भइरहेछन्।
भन्ने काम गर्नुहुन्छ।
तर डर कस्तो हुन्छ भने उहाँ बिर्सिनुहुन्छ र ग्यास कहिले खुला छोडिदिने, धाराहरू खुला छोडिदिने, त्यस्तो भएको छ। महिलाको जीवन नै सङ्घर्षशील हो हुन त, त्यस्तै हो।
हजुर,
तैपनि महिलाहरूले के अरे आफूले चाह्यो भने घरको काम, आफ्नो खेतीबारीको काम, बच्चाको काम, आफ्नो परिवार सबै सम्हालेर पनि सङ्घ संस्थामा आबद्ध समाजसेवा जे पनि गर्न सक्छ चाह्यो भने।
त्यो भित्रदेखिको इच्छा
भित्रदेखि इच्छा। अब नै म यो काम गरेर थाकेँ, मलाई रेस्ट चाहियो भनेर बस्यो भने त हुन्न सर। बिहानदेखि बेलुकासम्म यदि लागिरह्यो, खटिरह्यो, मनले भित्री मनदेखि चाहना जाग्यो भने हुन्छ, भइन्छ, एकदम भइन्छ सर।
सफल भइन्छ एक दिन। परिवारको, घर परिवारको साथ कतिको चाहियो महिलालाई?
मेरो घर परिवारको साथ पुरा छ सर, श्रीमानको साथ छ, नत्र यतिसम्म म कहाँ पुग्थेँ। सङ्घ संस्थाहरूमा हिँडिरहेको छौँ, यताउता भनौँ न समूहहरूमा आबद्ध छौँ, टाइम दिनुपर्छ, जानुपर्छ, आफ्नो घरको काम निभाएर जसरी पनि तिमी गरिहाल्छौ तिमीले भनेर श्रीमानको साथ। अनि बच्चाले मम्मी तपाईँ त ग्रेट हुनुहुन्छ, जे पनि गर्नु सक्नुहुन्छ। मेरो छोराछोरीहरूको साथ पनि पुरै छ। अनि मेरो साथीभाइको साथ पनि, खास गरेर मेरो बाल्यकालको साथी जानकी साउद धामीको एकदम सपोर्ट हुन्छ कि कुनै पनि काम गर्दा उमा तिमी त यति अटल छौ कि जे पनि गर्न सक्छ, सक्छ यार, किन नसक्ने भनेर उसले हमेसा साथ दिइरहेको छ।
तपाईँको साथी,
साहस होइन, उसले सपोर्ट पनि गर्छ। कहिलेकाहीँ मलाई अप्ठ्यारो पऱ्यो भने सपोर्ट पनि गर्छ।
तपाईँको आँखाबाट आँसु आयो नि साथीको,
सर, पुराना दिन अतीतका केही सम्झेर भनौँ न, केही साथी यस्ता पनि साथी हुँदा रहेछन् लाइफमा।
तपाईँको धेरै साथ दिनुभयो साथीले।
हजुर हजुर, साथ दिनुहुन्छ।
के उहाँको नाम चाहिँ फेरि?
साथ भनेको त्यो पैसा भन्ने कुरो त होइन सर, के कसैले के दिएर पनि हुन्न, तर कसैको आत्मबल बढाउनु भनेको पनि साथ नै हो। जसरी सञ्जीवनी नेपालले भनौँ न हामी महिलाहरूप्रति मप्रति विश्वास गरेर यत्रो साथ दियो नि, त्यस्तै साथ मेरो छन् त साथीहरू धेरै छन्, तर उसको सपोर्ट धेरै छ।
हजुर, एकचोटि फेरि उहाँको नाम भनिदिनुहोस् न,
मेरो साथी जानकी साउद धामी,
कसरी सम्झिनुहुन्छ अहिले उहाँलाई?
उसलाई भित्री मनदेखि।
तपाईँको आँखामा रस आयो होइन,
सर,
धेरै साथ सपोर्ट गर्नुभयो साथी। के भन्नुहुन्छ उहाँलाई एकचोटि भनिदिनुहोस् न यहाँबाट।
उहाँले हेरिराख्नु भयो होला तपाईँलाई।
म उहाँलाई के भन्न चाहन्छु भने जसरी हामी बचपनदेखिका साथी छौँ नि, त्यस्तै हाम्रो साथ बुढेसकाल के अरे त्यो भन्छ नि त्यो च्यानको त्यो उसम्म खरानीसम्म पुगोस्, यस्तै माया र साथ हमेसा रहिरहोस् भन्न चाहन्छु, त्यति नै।
धेरै साथ दिनुभयो, तपाईँ सानैदेखिको साथी हो नि तपाईँहरू?
हजुर, बाल्यकालदेखिको साथी हो।
कस्तो साथीमा के हुनुपर्छ, कस्तो साथी भइदियो भने राम्रो साथी?
साथीमा के हुनुपर्छ कि सर, जसरी मैले मेरो हातले कुनै गल्ती भयो भने त्यो उसले गल्ती गरेको छ भनेर सामूहिक रूपमा अरूको सामनेमा न के अरे गुनासो नपोख्ने र एकान्तमा ए त गलत गर्दैछस्, यो नगर, यो तेरो लागि गलत हुन्छ, ल यो त गर, यो तेरो लागि सही छ भन्ने सुझाव दिने असल मित्र हो सर।
साथी त्यस्तो हुनु पर्यो।
साथी त्यस्तो हुनु पर्यो।
हामी भावुक पनि भइयो होइन।
हजुर।
उमा म्याम उहाँले चाहिँ आफ्नो साथीलाई सम्झिनु भयो जसले चाहिँ उहाँलाई धेरै साथ र सपोर्ट गरिराख्नु भएको थियो। अब के छ राजनीतिक अवस्थामा कुरा गरौँ, राजनीतिमा आउने प्लान छ तपाईँको?
राजनीतिमा
त्यो पनि एउटा सामाजिक सेवा हो नि।
त्यस्तो अहिले प्लानै त केही छैन सर, किनकि मेरा घरबाट भनौँ न यस्तो केरा खेती अनि भैँसी भनौँ, यो समूहहरू भनौँ, सङ्घ संस्थाहरूसँग टाइम निकाल्छौँ, निकाल्न त अलि गाह्रै हुन्छ भनौँ महिलाहरूलाई होइन सर। सबै घरको भ्याएर फेरि त्यति त म सजिलैसँग भ्याइहाल्थेँ। मेरो के छ कि बच्चाहरू सबै बाहिर छन्, पढाइमा भनौँ होइन, पढाइ सकेर आफ्नो लाइफ बनाउनमा, अनि श्रीमान उता खाडी मुलुक साउदी विदेशमा छन्, अनि घरमा बुढा आमा छन् 83-84 वर्षका, उहाँलाई अहिले त्यही बच्चा जस्तै भइरहेछ कि बुढो उमेरले पनि बढी भएर होला क्या, के बच्चा जस्तै कहिले के बिर्सिहाल्छन्, कहिले के बिर्सिहाल्छन्। म यहाँ गएँ आमा भनेपछि पनि तिमीले नबताए गयो भन्छन्, उनलाई सम्हाल्न।
बिर्सिनुहुन्छ है?
त्यही भएर राजनीतिमा सायद अहिले त्यस्तो सोचेको त छैन सर।
छैन,
त्यही पनि पार्टी लाइन नभएर भनौँ न, मेरो लागि काङ्ग्रेस, एमाले, माओवादी जो पनि त्यस्तो पार्टी खराब त कोही होइन, त्यही पनि व्यक्तिलाई कहिले आफ्नो हातले हुन्छ भने सहयोग गर्छु।
स्वतन्त्र भएर समाजसेवा। अब यो तपाईँ एउटा सामाजिक क्षेत्रमा पनि हुनुहुन्छ, समाजमा हुनुहुन्छ, समाजले हेर्ने दृष्टिकोण, घर परिवारले हेर्ने दृष्टिकोणमा धेरै फरक आएको छ भन्नुभएको छ यहाँले होइन?
हजुर हजुर।
अब के हुन्छ, अब जसरी अब आगामी दिनमा भनौँ न, अब के छ यहाँको योजना, प्लान, म यो तरिकाले अगाडि बढ्ने छौँ भन्ने खालको केही छ?
सर, अहिले हाम्रो योजना भनेको विशेष त्यही छ, केरा खेतीबाट त्यो खेर गएको थुमहरू जुन हामी 15 जना महिला दिदीबहिनीहरू छौँ नि, तिनीहरू सबै मिलेर त्यही डिसिए नेपाल र सञ्जीवनी नेपालले लगत्तै 2-3 महिनामा हामीलाई सहयोग गरेर भीमदत्त नगरपालिकाले पनि केही रकम छुट्याइदिएका छन्।
हजुर
अनि हामीले पनि केही रकम आफूले उठाएर भनौँ न सुरुवात गर्ने बेला त रकम चाहिन्छ नि, त्यही भएर केही रकम हामीहरूले पनि छुट्टिएर त्यो खाता खोलेर राखेका छौँ।
हजुर।
त्यसको त्यही योजना छ। त्यसैलाई एउटा भनौँ न भीमदत्त नगरपालिकामा सञ्जीवनी नेपाल र डिसिए नेपालको सहयोगमा सुदूरपश्चिम महिलाहरूले यस्तो राम्रो काम गरेका छन् कि भन्ने भनौँ न यो नेपालभरि नभएर देशभरि चिनिने अवसर पाऊँ भन्ने आशा छ।
पक्कै पनि उहाँले चाहिँ एउटा राम्रो भनौँ न अन्य महिलाहरूको लागि पनि एउटा राम्रो उदाहरणीय काम गर्नुभएको छ। धेरै महिलाहरूले हामीलाई हेरिराख्नु भएको छ होइन, जो महिलाहरू अहिले पनि हिंसामा हुनुहोला होइन, पीडामा बस्नुभयो होला, या म के गर्न चाहन्छु भनेर चाहिँ सोच विचार भइराखेको महिलाहरूलाई तपाईँको सल्लाह सुझाव या के छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। हाम्रो यो दिदीबहिनी महिलाहरूलाई म के भन्न चाहन्छु भने यदि महिलाहरूले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ। यो हाम्रो आफूले जुन मनमा सोचेको छौँ नि राम्रो काम जे पनि, जसरी केरा खेती, भैँसी पालन, कुखुरा पालन, बाख्रा पालन जे पनि चाह्यो भने गर्न सकिन्छ। त्योलाई पनि भ्याएर आफ्नो यो भनौँ न एकछिनको लागि माइन्ड फ्रेस हुन्छ, आफ्ना दुःख दर्द तनावहरू सबै बिर्सिन्छन्। यो सङ्घ संस्थाहरूमा, सञ्जालहरूमा, समूहहरूमा टाइम दिएर आफ्नो मनोबल बढाउनु होला भन्न चाहन्छु।
उच्च राख्नु होला होइन आफूलाई।
हजुर।
हुन्छ, हामी हाम्रो कार्यक्रमको अब अन्त्य अन्त्यतिर पुगेका छौँ र अब अन्तिममा हामी चाहिँ बिदा माग्नुपर्ने हुन्छ र जाँदा जाँदै के छ, मैले के भन्न चाहेको कुराहरू मेरो छुट्यो, भन्न चाहेको कुराहरू?
केही छ तपाईँको?
सर, यो हाम्रो सञ्जीवनी नेपालसँग जोडिएर हाम्रा 19 वडाका महिलाहरूले भनौँ न धेरै नेतृत्व विकासमा वृद्धि भएका छ। त्यही पनि हाम्रो 10 नम्बरमा पनि हामीले यो 2-3 सालभित्र यो सञ्जीवनी नेपालसम्म जोडिएपछि मात्रै यो शान्ति समुदाय वनमा, स्कुलमा अनि यो मठ मन्दिरहरूमा वृक्षारोपण गरे।
हजुर।
अनि यो 82, 81 82 हो कति बेर यो बाढी पीडित भएर
ए, त्यहाँ पनि सहयोग तपाईँहरू लाग्नुभयो है?
त्यो बेला अप्ठ्यारो भए, के अरे त्यो हाम्रो त्यो बोर्डरको इलाका भए हुनाले
हजुर।
श्रीलङ्कातिर बढी दलित पीडित भएको हुनाले हामीले सञ्जीवनी नेपालले सहयोगमा अनि हामी भनौँ न 10 नम्बरका महिला दिदीबहिनीहरूले लगभग 2 कुइन्टल, 2-2.5 कुइन्टल गहुँ आफैले घरबाट अलिअलि भए पनि त्यो गरेर त्यो पिठोलाई पिनेर हामीले 5-6 केजी जति हामीले पनि अनि सञ्जीवनी नेपालले पनि सहयोग गरे।
सहयोग गर्नु।
अनि अर्को यो हाम्रो के अरे त्यो टोल नागार्जुन टोल त्यहाँ जिम्मा र 10 र 8 को भनौँ न सिमानामा रहेको त्यो नागार्जुन टोल, त्यो आवत जावत गर्नलाई पुलको अलि त्यो खाँचो भइरहेको थियो। त्यसको लागि पनि हामीले ओडामा भनौँ न हामी पैरवी महिला सञ्जालका दिदीबहिनीहरूले पहल गरे। अहिले त्यो पुल पनि बनिसकेका छ। अनि यो भनौँ न हामीलाई यो ओडाबाट यति बजेटहरू महिलाको लागि छुट्टिएको हुन्छ, ओडामा यस्ता कार्यक्रमहरू आउँछन्, व्यवसायहरू कसरी गर्ने, जलवायु परिवर्तन भनेको के हो, नेतृत्व विकास भनेको के हो, हामीलाई दुख पीडा पर्दा हामीले कहाँ पुकार्नुपर्छ, यस्ता कुराहरू धेरै कुराहरू पनि सञ्जीवनी नेपालबाट सिकेर अहिले हाम्रा वार्ड नम्बर 10मा हुन त हाम्रा वार्ड नम्बर 10 का जनप्रतिनिधिहरू अनि वडा सचिव लगायत सम्पूर्ण टिमहरू राम्रै हुनुहुन्छ। त्यही पनि हामी पैरवी सञ्जालको महिलाको पहलले गर्दा अहिले हाम्रो पैरवी सञ्जालको लागि केही रकम वडाबाट छुट्याइदिएका छन्। त्यो छुट्याउनमा विशेष गरेर हाम्रो वडाका सदस्य मन्जु कार्कीजीको ठुलो हात छ।
ओहो, ल धेरै धेरै धन्यवाद यहाँलाई, एकदमै राम्रो आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोमै आएर अनुभव सुनाइदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद सर। म एउटा भनौँ न रचना भनौँ कि गीत भनौँ के भन्नु सक्छु सर?
एकदम प्लिज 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 यहाँ एउटा भन्नुहोस् न गीत,
गाएर त मलाई आउन्न, गाउनु अलि आउँदै आउन्न भनौँ, यस्तै भन्छु है।
अलि प्रयास गर्नुहोस्।
ग्रास लेभलका महिलाहरूको जीवन उस्काउने, ग्रास लेभलका महिलाहरूको जीवन उस्काउने, उन्नति प्रगति भई खुसी भई हाँस्ने, सुधार भयो आर्थिक मेरो, सुधार गति ताल, धन्यवाद छ सञ्जीवनी डिसिए नेपाल।
ओहो, उहाँले चाहिँ बडा गजबको गीतबाट आजको कार्यक्रममा हामी चाहिँ बिदा माग्न चाहन्छौँ। यति बेलासम्म हामीलाई सुनेर र हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो कञ्चनपुरको भाषीमा रहेको अडियो स्टेसनबाट प्रविधिमा साथ दिनुहुने मित्र कमल, त्यसै गरी कैलालीको नाचनथल स्थित प्रसारण केन्द्रबाट प्रविधिमा साथ दिनुहुने मित्र परशुराम पौडेललाई पनि धन्यवाद दिन चाहन्छौँ। आजको यो बसाइलाई बिट मार्छौँ र फेरि अर्कोचोटि यस्तै महिलालाई ल्याएर, कुनै उद्यमी महिलाहरू हुन सक्छन् होइन, तपाईँको गाउँमा पनि कुनै महिला हुनुहुन्छ र उहाँको कुराहरू यसरी सञ्चार माध्यममा आउनुपर्छ है भन्ने कुराहरू छ भने पनि हामीलाई कमेन्टमा लेखिदिनु हुनेछ भन्ने आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार।
धन्यवाद सर।